नमस्कार, शुभ बिहानी सँगै अखबार दैनिकको खबर अपडेट खबर बुलेटिन सँगै यहाँलाई हार्दिक स्वागत छ। म किसान नेपाली विभिन्न खबर बुलेटिन सँगै आज पनि उपस्थित भइसकेका छौँ। यदि तपाईँलाई हामीप्रति कुनै सल्लाह सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईँले अहिलेसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकवृन्द, तपाईँले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै आउनु भएको छ त्यो पनि उल्लेख गरिदिनुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर कमेन्ट गरिदिनुहोला र रेगुलर रूपमा हामीलाई हेर्दै आउनु भएको छ भने रेगुलर भनेर कमेन्ट गरिदिनुहोला र अन्त्यमा हाम्रो यो मेहनतको लागि भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। नेपाली क्रिकेट टोली विश्वकपमा छनौट भए 15 लाख दिइने। कोशीमा एमाले र गठबन्धनको दबावले मन्त्री परिषद विस्तारमा ढिलाइ। लिखु 3 ड्यामबाट अचानक पानी छर्दा जलिरहेको लास बाढीले बगायो मलामीको भागाभाग। नेपालमा उत्पादन नै नहुने सुपारी निर्यात खुलाउन मिनी संसदमा श्रृङ्खलाबद्ध बहस। रोपेको 70 दिनमै सयपत्री फूल बिक्रीका लागि तयार। टालटुले तरिकाले अर्थतन्त्रको दबाव हट्दैन भन्ने मलाई राम्रोसँग हेक्का छ प्रधानमन्त्री प्रचण्डको भनाई। गाजा शरणार्थी शिविरमा भएको आक्रमणको संयुक्त राष्ट्र संघद्वारा निन्दा। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक संसदबाट छिटो पारित गर्नुपर्छ उपेन्द्र यादव। काङ्ग्रेसले सिद्धान्त छोड्दैन, म सिद्धान्तहीन नागरिक गर्न चाहदिन कोइराला। उद्योग व्यवसायीले देशमा सरकार छ भन्ने थाहा पाएका छैनन् ढकाल। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल नियमित सञ्चालनको माग गर्दै प्रधानमन्त्रीलाई ज्ञापन पत्र। वैदेशिक रोजगार विभागको सूचना व्यवस्थापन प्रणालीमा समस्या। एनआरएनएको चुनावले विद्युतीय मतदानमा आशंका। तनहुँमा एकै दिन 182 डेंगी संक्रमित थपिए। नेपालमा 2.5 अर्ब रुपियाँ लगानी गर्न युके एक्सपोर्ट फाइनेन्स तयार। श्रम स्वीकृति नलिई विदेश गएकाले पनि मतदान गर्न पाउनुपर्छ रवि लामिछाने। शान्ति प्रक्रियाका बाँकी काम पीडित केन्द्रित भएर टुङ्ग्याउनुपर्छ ओली। माछापुच्छ्रेमा पैदल यात्रीसँग शुल्क उठाएकोमा पर्यटन व्यवसायीको आपत्ति। नयाँ जडान गर्ने भन्दै भदौ काठमाडौँ उपमहानगरले सडक बत्ती मर्मत गरेन, सहरका मुख्य चोक नै अँध्यारो। संविधानको अधिवेशन अन्त्य गर्ने तयारी रोकियो टीआरसी विधेयक। 12 का प्रधानाध्यापक हत्याका 5 आरोपी सार्वजनिक पूर्व प्रेमिका मुख्य योजनाकार। रिगलको कैदी मिनाहा मुद्दामा सर्वोच्चमा आज निर्णय हुने। अब समाचार विस्तारमा। नोबेल मेडिकल कलेज टिचिङ अस्पतालले आइसिसी T20 विश्वकप एसिया क्षेत्र फाइनल छनौटको खेलमा नेपाल फाइनलमा पुगेमा राष्ट्रिय क्रिकेट टोली र अफिसियल प्रोत्साहन स्वरूप रु 15 लाख दिने घोषणा गरेको छ। अस्पतालका प्रमुख कार्यकारी अधिकारी डाक्टर भोगेन्द्र प्रसादद्वारा हिजो जारी प्रेस विज्ञप्तिमा राष्ट्रिय क्रिकेट टिम र अफिसियललाई एकमुष्ट रूपमा 15 लाख दिने उल्लेख गरेको छ। अस्पतालले उक्त प्रतियोगिताको फाइनल खेलमा पनि नेपाल विजयी भएमा थप रु 5 लाख प्रदान गर्ने विज्ञप्तिमा जनाएको छ। नोबेल मेडिकल कलेज टिचिङ अस्पतालका पूर्व अध्यक्ष तथा प्रबन्ध निर्देशक र हाल मोरङ क्षेत्र नम्बर 3 का प्रतिनिधि सभा सदस्य डाक्टर सुनिल कुमार शर्माको अगुवाईमा उक्त अस्पतालले खेलाडीहरूलाई निशुल्क एवं सहुलियत शुल्कमा स्वास्थ्य उपचार सेवा प्रदान गर्दै आइरहेको पनि सो विज्ञप्तिमा उल्लेख गरिएको छ। नेपालमा क्रिकेट खेलको विकासमा सानो भए पनि सहयोग पुगोस् र खेलाडीमा हौसला प्रदान होस् भनेर सो प्रोत्साहन रकमको व्यवस्था गरिएको सांसद डाक्टर शर्माले बताएको छ। किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको क्रिकेट मैदान र माथिल्लो मुलपानी क्रिकेट मैदानमा भइरहेको उक्त प्रतियोगितामा नेपाल सेमी फाइनलमा पुगेको छ। नेपालले पहिलो खेलमा सिंगापुरलाई 8 विकेटले पराजित गर्दै विजयी भएको थियो भने दोस्रो खेलमा मलेसियालाई 6 विकेटले हराउँदै सेमी फाइनलमा पुगेको हो। अर्को वर्ष अमेरिका र वेस्ट इन्डिजमा आयोजना हुने 2020 विश्वकप अन्तिम छनौटमा नेपाल सहित 8 टोलीले प्रतिस्पर्धा गरिरहेका छन्, जसमा प्रतियोगिताबाट शीर्ष 2 टोली विश्वकपको लागि छनौट हुनेछन्। गौर आवासीय नेपाली संघ एनआरएनएको चुनावमा भएको विवादले संसदीय समितिको छलफलमा प्रवेश पाएको छ। स्थानीय तह, प्रदेश र संघीय चुनावमा विद्युतीय मतदानको सम्भाव्यताबारे अध्ययन भइरहेका बेला एनआरएनएको चुनावमा भएको विवादले असर गरेको सांसदहरूको बुझाइ छ। एनआरएनको नेपालबाट मतदान गर्नेहरूका लागि विद्युतीय मतदानको व्यवस्था गरेको थियो भने विदेशबाट मतदान गर्नेहरूका लागि अनलाइन मतदानको व्यवस्था मिलाएको थियो। तर निर्वाचन निष्पक्ष नभएको भनी प्रश्न उठेको छ। बुधबार प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा निर्वाचन आयोगको काम कारबाहीका विषयमा छलफल थियो। उक्त छलफलमा कतिपय सांसदले मत परिणाममा ढिलो सार्वजनिक हुने विषय पनि समस्याको रूपमा रहेको बताएका छन्। एमाले सांसद रघुजी पन्तले छिटो गर्ने उपाय विद्युतीय मतदान हुन सक्ने बताए। आफ्नो पार्टीको आन्तरिक चुनावमा समेत विद्युतीय मतदानको प्रयोग भएको र छिटो भएको उल्लेख गर्दै उनले स्थानीय तह, प्रदेश र संघीय चुनावमा विद्युतीय मतदान एउटा विकल्प हुन सक्ने धारणा राखे। तर एनआरएनए को चुनाव विवादले अनलाइन र विद्युतीय मतदानमा हुन सक्ने चलखेलको आशंकालाई थप बढावा दिएको काङ्ग्रेसकी सांसद सरिता परसाईले बताएका छन्। मतदानमा डिजिटल भन्ने विषय एनआरएनएमा देखियो, जो उम्मेद्वार छ उसको मत सुन्ने भएको पनि पाइयो, उनले भनिन्। नेपालको सन्दर्भमा अनलाइन वा विद्युतीय मतदान प्रयोग गर्न सक्ने बेला नभएको उनको भनाइ छ। तनहुमा दैनिक डेंगी संक्रमितको संख्या बढ्ने क्रम जारी छ। झण्डै 2 महिनादेखि फैलिएको डेंगी दैनिक फैलिँदै जाँदा अझै नियन्त्रणमा आउन सकेको छैन। मंगलबार मात्रै 142 जना डेंगी संक्रमित थपिएको स्वास्थ्य कार्यालय तनहुले जनाएको छ। तनहुमा सोमबारसम्म 6484 जना डेंगी संक्रमित रहेकोमा संख्या बढेर 6666 जना पुगेको स्वास्थ्य कार्यालय तनहुका प्रमुख शंकर बाबु अधिकारीले जानकारी दिनुभयो। ब्यास नगरपालिकामा 60 जना संक्रमित थपिएका छन्। यसअघि 5415 रहेको यस पालिकामा थपिएर 5475 जना पुगेको छ। डेंगी संक्रमितका कारण निजी क्लिनिक र अस्पतालमा दैनिक भिड हुने गरेको छ भने कतिपय पोखरा र चितवनसम्म धाउन थालेका छन्। जिल्लाको अन्य पालिका शुक्लागण्डकी नगरपालिकामा 496, रिसिङ गाउँपालिकामा 194, भीमाद नगरपालिकामा 184, म्याग्दे गाउँपालिकामा 110, भानु नगरपालिकामा 84, बन्दुपुर गाउँपालिकामा 47, आबुखैरेनी गाउँपालिकामा 39, देवघाट गाउँपालिकामा 22 र घिसिङ गाउँपालिकामा 9 जना संक्रमित भएका छन्। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपान नेपालका अध्यक्ष गणेश कार्कीले नेपालमा जलविद्युत तथा अन्य नवीकरणीय ऊर्जाको क्षेत्रमा लगानी बढाउन बेलायती लगानीकर्तालाई आग्रह गर्नुभएको छ। नेपालको जलविद्युत लगायत नवीकरणीय ऊर्जाको क्षेत्रमा लगानी भित्राउने मुख्य उद्देश्यसहित लन्डनमा रहेको नेपाली दूतावासले आयोजना गरेको उच्चस्तरीय लगानी सम्मेलनलाई सम्बोधन गर्दै कार्कीले यस्तो आग्रह गर्नुभएको हो। सम्मेलनमा नेपालको ऊर्जा क्षेत्र लगानीका अवसरहरूका बारेमा जानकारी दिँदै कार्कीले नेपाल सरकारको भूमिका सकारात्मक रहेको नेपालमा लगानी गर्न विदेशी लगानीकर्तालाई आह्वान गर्नुभएको थियो। यसैगरी ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयका सहसचिव सन्दीप देवले नेपालको ऊर्जा क्षेत्र विशेष गरी कार्यान्वयनमा रहेका जलविद्युत परियोजनाहरूमा लगानीको ठूलो अवसर भएको बताउनुभयो। भारत तथा चीनसँग विद्युत विकास तथा खरिदका लागि भएका सम्झौता एवं जलविद्युत विकासका लागि नेपाल सरकारको आउँदो योजनाको बारेमा गर्दै देवले यसका लागि यो क्षेत्र ठूलो पुँजीको आवश्यकता र अवसर रहेको उल्लेख गर्नुभयो। अर्थमन्त्री डाक्टर प्रकाश रण महतले नेपालको समृद्धि र आर्थिक रूपान्तरणका लागि ठूलो वित्तीय स्रोतको आवश्यकता रहेको जनाउँदै त्यसका लागि आन्तरिक स्रोत पर्याप्त नहुने भएकोले वैदेशिक लगानी अपरिहार्य रहेको बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बिना श्रम स्वीकृति विदेश गएकाले पनि विदेशबाट मतदान गर्न पाउनुपर्ने बताएका छन्। बिना श्रम स्वीकृति विदेश जानु धेरै नेपालीको बाध्यता भएकाले श्रम स्वीकृति लिएकालाई मात्रै मताधिकार दिने प्रस्तावमा पुनर्विचार गर्न आग्रह गरेका छन्। बुधबार प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा निर्वाचन आयोगको काम कारबाहीका विषयमा छलफल भएको थियो। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले विदेशमा रहेका नेपालीहरूको मतदाता संकलनको कार्य सुरु गर्न लागेको र विदेशबाट मतदान गर्ने व्यवस्थाका लागि कानुन बनाउने प्रक्रिया अगाडि बढेको बताएका थिए। त्यसपछिको छलफलमा भाग लिँदै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले गैर कानुनी रूपमा बसिरहेकाहरूलाई पनि मताधिकार दिनुपर्ने बताएका हुन्। श्रम स्वीकृति नलिएर विदेशमा बसेको भए पनि ती नेपाली हुन्, उनीहरूसँग नेपाली नागरिकता हुन्छ, त्यसकारण इलिगल गएकाहरूले पनि मतदान गर्न पाउनुपर्छ, सभापति रवि लामिछानेले भने। त्यस्तै प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले शान्ति प्रक्रियालाई पीडित केन्द्रित भएर टुङ्गो लगाउनु पर्ने बताएका छन्। बुधबार चाडपर्वको अवसर पारेर आयोजना गरेको शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रममा सञ्चारकर्मीहरूमाझ उनले पीडितलाई न्याय दिएर शान्ति प्रक्रिया बाँकी कामलाई टुङ्गो लगाउनु पर्ने बताएका हुन्। शान्ति प्रक्रियाको बाँकी काम टुङ्गाउनु पर्छ, एकदम राम्ररी टुङ्गाउनु पर्छ, सहमतिका साथ टुङ्गाउनु पर्छ र सेन्ट्रिक भएर टुङ्गाउनुपर्छ। सर्वोच्च अदालतको आदेशलाई पनि मानेर टुङ्गाउनुपर्छ। अनि अन्तर्राष्ट्रिय समुदाय, खास गरी विश्व मानव अधिकार काउन्सिलले हामीलाई केही कुराहरू भनेको छ, ती कुराहरूलाई पनि ध्यान दिनुपर्छ, उनले भने। अध्यक्ष ओलीले शान्ति प्रक्रियाका बाँकी काम दलहरूले सहमतिका साथ टुङ्ग्याउनु पर्ने पनि बताएका थिए। पोखराको माछापुच्छ्रे गाउँपालिकाले पदयात्रीसँग शुल्क उठाउने निर्णय गरेकोमा पर्यटन व्यवसायीहरूले असन्तुष्टि जनाएका छन्। Trekking Agency Association of Nepal टान गण्डकीका अध्यक्ष धर्मराज पन्थीले मंगलबार एक विज्ञप्ति जारी गरी गाउँपालिकाको निर्णयले पर्यटन व्यवसायमा नकारात्मक असर पर्ने बताएका हुन्। विगत कोरोना कालले थिलो थिलो भएको नेपालको पर्यटन व्यवसाय भर्खरै मात्र बामे सार्न लागेको अवस्थामा यस प्रकारका पर्यटकहरूलाई झन्झटिलो प्रक्रिया अल्झाउने गरी लगाइएको नियम कानुनले यस क्षेत्रमा आउने पर्यटकको संख्या अन्य गन्तव्य मोडिने र गण्डकी प्रदेशमा पर्यटकको संख्या घट्ने निश्चित प्राय छ। विज्ञप्तिमा भनिएको छ, टान र पदयात्रा व्यवस्थापन प्रणाली अनुमति शुल्कबाट सङ्कलित रकम बाँडफाँडको क्रममा रहेका बेला पालिकाले पर्यटकीय गन्तव्यमा शुल्क लगाउनु पर्यटक व्यवसायका लागि चिन्ताजनक रहेको पनि टानको भनाइ छ। काठमाडौँ नयाँ बानेश्वरमा रहेको सिभिल हस्पिटलबाट तिनकुनेतर्फ जाने सडक पेटी हुँदै रातमा हिँड्दै हुनुहुन्छ भने टर्च बोल्नु, किनभने त्यहाँ सडक बत्ती बिग्रिएको लामो समय भइसकेको छ। यो सडकमा बत्तीको नाममा बल्ब मात्रै देखिन्छ। उज्यालोको लागि आफै टर्च बालेर हिँड्नुपर्ने अवस्था रहेको छ। यो सडक हुँदै दैनिक यात्रा गर्ने मनोज तिमिल्सिना बताउँछन्। सडक बत्ती बिग्रिएका कारण बानेश्वरबाट तिनकुनेतर्फ जाने पैदल यात्रु मात्रै नभएर सवारी चालकहरूलाई समेत समस्या हुने गरेको छ। सडकबाट यात्रुले जताभावी बाटो काट्छन्। बत्ती नहुँदा दुर्घटनाको जोखिम बढेको छ। गाडी चलाउने मान्छेलाई यति गाह्रो छ, साइकल यात्रु र पैदल यात्रुलाई त कति गाह्रो होला, ट्याक्सी चालक मिलन राई भन्छन्। राईका अनुसार भित्री गल्लीहरूमा समेत उज्यालोका लागि ट्याक्सी हेडलाइटको भर पर्ने अवस्था छ। कालीमाटीबाट बल्खुतर्फ जाने सडकको हालत पनि उस्तै छ। भएका सडक बत्तीहरू पनि राम्रोसँग बलेका छैनन् भने सोलर बत्तीहरू मधुरा छन्। स्थानीय कविता छेत्री भन्छन्, काठमाडौँमा सडक बत्ती र कुकुरको सधैँ डर छ। मेयर बालेन शाहले सुधार गर्नुपर्ने काम किन नगरेको छक्क परेको छु। यसलाई प्राथमिकता दिनुपर्ने हो नि। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक संसदको चालु अधिवेशनमा पास नहुने भएको छ। संक्रमणकालीन न्याय टीआरसी र सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयक पास गर्ने भन्दै सरकारले बजेट अधिवेशनलाई दशैं तिहारसम्म लम्ब्याएको थियो। तर दुवै विधेयक पास नगरी बिहिबार संघीय संसदको चालु अधिवेशन अन्त्य गर्ने तयारी छ। बिहिबार नेताले सम्बोधन गरेर अधिवेशन अन्त्य गर्ने बारेमा कार्यव्यवस्था परामर्श समितिको बैठकमा छलफल नै भएको छ। टीआरसी र सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयक पास गरेर मात्रै अधिवेशन अन्त्य गर्ने सरकारको चाहना हो, माओवादी केन्द्रका मुख्य सचेतक हितराज पाण्डे भन्छन्। तर टीआरसी संसदीय समितिमै छ। सम्पत्ति शुद्धिकरण हाउसमा आए पनि राष्ट्रिय सभाबाट पास गर्न समय लाग्छ। दुवै विधेयक अर्कै अधिवेशनमा सार्ने भए। सम्पत्ति शुद्धिकरण, मनी लान्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयक प्रतिनिधि सभाको कानुन न्याय तथा मानव अधिकार समितिबाट पारित भएर प्रतिनिधि सभामा पेश भएको छ। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐनलाई संशोधन गर्न बनेको विधेयक कानुन न्याय तथा मानव अधिकार समितिका विचाराधीन छ। समितिमा विचाराधीन छ। संसदीय उपसमितिले अधिकांश विषयमा सहमति जुटाएर विधेयकको प्रतिवेदन तयार पारेको भए पनि शीर्ष सहमति जुट्न बाँकी छ। बाराको कलैया उपमहानगरपालिका 6 स्थित एक निजी विद्यालयका प्रधानाध्यापक गुड्डु भनिने रूपेश स्वर्णकारको हत्यामा संलग्न 5 जनालाई प्रहरीले सार्वजनिक गरे। विवाहेत्तरी प्रेम सम्बन्धका कारण स्वर्णकारको हत्या भएको निष्कर्ष सहित प्रहरीले 22 वर्षीय राधा गुप्ता सहित स्थानीय 34 वर्षीय जमिल कलैया नौका रियाज अन्सारी, भारतीय नागरिक चन्दन कुमार र अभिनव कुमार राजपुतलाई सार्वजनिक गरेको छ। प्रहरीका अनुसार राधा र मृत रूपेश बीच प्रेम सम्बन्ध थियो। भारतीय नागरिक चन्दन र अभिनवलाई प्रहरीले सुटर समूहको सदस्य भनेको छ भने राधा गुप्त मुख्य योजनाकार भनेको छ। 4 जना सुटरहरू भने फरार छन्। सुटरहरू पनि भारतीय नागरिक हुन्। जिल्ला प्रहरी कार्यालय बाराका अनुसार हालसम्मको अनुसन्धानले पक्राउ परेकी गुप्ता विगत 3 वर्षदेखि भारत बस्ने मनोज गुप्तासँग प्रेम सम्बन्धमा रहेको खुलेको छ। यही विषयमा मनोज र मृतक रूपेश बीच तीव्र विवाद भएको प्रहरी निष्कर्ष छ। त्यही झडपमा स्वर्णकारलाई गोली हानेर हत्या गरिएको प्रहरीले निष्कर्ष निकालेको छ।
मनोज पनि विवाहित हुन्। सोमबार मध्याह्न 12:30 बजेतिर स्वर्णकार गुड्डु खाजा लिएर घरबाट 500 मिटरको दूरीमा रहेको रोजबेरी होटलतिर गएका थिए। चाउमिन बोकेर फर्कँदा 12:45 बजेको थियो। कलैया उपमहानगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष रामविश्वास ठाकुर लोहरका अनुसार स्कुल नजिकै पुग्ने बेलामा उनलाई दुईवटा मोटरसाइकलमा आएका अज्ञात व्यक्तिले घेरेर उनीमाथि गोली चलाएका थिए। संविधान दिवसमा कैद सजाय मिनाहा पाएका रिगल ढकालको मुद्दामा सर्वोच्च अदालतले आज निर्णय सुनाउने भएको छ। कामु प्रधान न्यायाधीश ईश्वरी प्रसाद खतिवडा, न्यायाधीशहरू सपना प्रधान मल्ल र डाक्टर कुमार चुढालले बिहिबार निर्णय सुनाउने आदेश दिएको सर्वोच्च अदालतका सहायक प्रवक्ता गोविन्द घिमिरेले बताएका छन्। बाँकेका योगराज ढकाल रिगलको कैद सजाय मिनाहा गर्ने सरकारको निर्णय विरुद्ध परेको रिट निवेदनमाथि मंगलबार र बुधबार सर्वोच्च अदालतमा सुनवाई भएको थियो। आफ्ना पति चेतन मानन्धरको जघन्य हत्या गर्नेलाई कैदी मिनाहाको सिफारिस गर्ने मन्त्री परिषद र मन्त्री परिषदको सिफारिस अनुसार कार्यान्वयन गर्ने राष्ट्रपतिको निर्णय खारेजीको माग गर्दै भारती शेर्पाले लिगल विरुद्ध सर्वोच्च अदालतमा रिट दिएकी थिइन्। गोठटारमा प्रहरीले लागु औषध कारोबारीलाई समात्न गोली चलाएको छ। लागु औषध कारोबारी भारतीय नागरिक मोहम्मद करिमलाई समात्न खोज्दा प्रहरीलाई आक्रमण गर्न खोजेपछि गोली चलाउन परेको उपत्यका अपराध अनुसन्धान कार्यालयका एसपी रविन्द्र रेग्मीले बताएका छन्। उनले भने करिमको दाहिने तिघ्रामा गोली लागेको छ। उपत्यका अपराध अनुसन्धान कार्यालयले उनको साथबाट 200 ग्राम खैरो हिरोइन र तराजु बरामद गरेको छ। उनीसँग नेपाली नागरिक हर्क लिम्बू पनि पक्राउ परेको प्रहरीले जनाएको छ। यसअघि 28 जेठमा पनि प्रहरीको लागु औषध नियन्त्रण ब्युरोले गोली हानेर एकजना लागु औषध कारोबारीलाई समातेको थियो। काङ्ग्रेसभित्र विद्रोह गर्दै नेकपा एमालेको समर्थनमा कोशी प्रदेशको मुख्यमन्त्री बनेका केदार कार्कीले सरकार विस्तारमा ढिलाइ गरेका छन्। एमालेलाई सरकारबाट बाहिर राख्नुपर्ने पार्टीको केन्द्रीय नेतृत्वको दबाव र गठबन्धन दललाई सरकारमा सहभागी गराएर बाहिरिने एमालेको चेतावनीका कारण मुख्यमन्त्रीले ढिलाइ गरेका हुन्। उनी दुवै पक्षलाई सर्वदलीय सरकारका लागि सहमत गराउने प्रयासमा छन्। मुख्यमन्त्री कार्कीले सर्वदलीय सरकार गठनको पहल भइरहेको बताएका छन्। छलफल गरी यही हप्ता सरकार विस्तार गर्ने तयारी रहेको उनको भनाइ छ। संविधानको धारा 168 को उपधारा 5 अनुसार एमालेका 39 र काङ्ग्रेसको शेखर कोइराला समूहका 8 सांसदको समर्थनमा 27 असोजमा मुख्यमन्त्री नियुक्त कार्कीले 28 असोजमा काङ्ग्रेसबाट 1 र एमालेबाट एकजना मन्त्री नियुक्ति गरेका थिए। उनले मन्त्रीहरूलाई जिम्मेवारी दिन सकेका छैनन् र मन्त्री परिषद विस्तार पनि गर्न सकेका छैनन्। नेकपा एमाले काङ्ग्रेस एमालेको मात्रै सरकार विस्तारका लागि दबाव दिइरहेको छ। तर मुख्यमन्त्री कार्की सत्तारूढ गठबन्धनलाई बाहिर राखेर अघि बढ्न नसक्ने अवस्थामा रहेका छन्। उच्च अदालत पाटनले सिन्धुपाल्चोकको माझी बस्तीको जग्गा लिलामी प्रक्रिया रोक्न अन्तिम आदेश दिएको छ। न्यायाधीश रमेश राज पोखरेलको एकल इजलासले मंगलबार लक्ष्मी सनराइज बैंक र रञ्जना खड्का अर्थात् अभिनेत्री श्वेता खड्काको कम्पनी श्वेता श्री फाउन्डेसनलाई 15 दिनभित्र अदालतमा उपस्थित भएर लिखित जवाब पेश गर्न आदेश समेत दिएको छ। उत्प्रेषणको आदेश जारी पाऊ भन्दै हेलबहादुर माझी समेतले अदालतमा रिट दायर गरेका थिए। वरिष्ठ अधिवक्ता सुनिल पोखरेलका अनुसार अदालतको आदेश अनुसार श्वेता श्री फाउन्डेसन र सञ्चालक श्वेता खड्का पनि 15 दिनभित्र अदालतमा उपस्थित हुनुपर्नेछ। श्वेताको फाउन्डेसनले नमुना बस्ती निर्माणको क्रममा माझीहरूले ब्याङ्कबाट लिएको ऋण आफूले बेहोर्ने प्रतिबद्धता जनाएको थियो। तर अहिलेसम्म पनि ऋण भुक्तानी नभएपछि घर जग्गा लिलामीमा जाने भएपछि माझीहरूले अदालत गुहारेका हुन्। यो सन्दर्भमा दायर निवेदनमा अदालतले ब्याङ्कलाई घर जग्गा लिलामी तत्काल नगर्न भनेको हो। लिखु तेस्रो जलविद्युत आयोजनाले जानकारी नै नदी अचानक ड्यामको पानी छाड्दा घाटमा जलिरहेको लास बगेको छ भने मलामीको भागाभाग भएको छ। मंगलबार साँझ निधन भएका गाङराङटार गाविसका पूर्व अध्यक्ष तथा नेकपा एमालेका नेता संस्कृष्ण भट्टराईको अन्तिम संस्कार भइरहेका बेला श्वेत गंगा हाइड्रोपावरले अचानक ड्याम खुलाएपछि आधा जलेको लास बगाएको मलामीहरूले बताएका छन्। लिखु खोलामा अचानक बाढी आएपछि मलामी लास छाडेर ज्यान जोगाउन भागेका थिए। साँझ 7 बजेको समय सो घटना भएपछि लास बगाएर लगेको र पछि खोज्दा नभेटेको मलामी लालप्रसाद भट्टराईले बताएका छन्। गामराङका भट्टराईहरूको घाट लिखु गाउँपालिका 6 को तितो खानी भन्ने ठाउँमा छ। दुधे खोलाको दोभानमा रहेको उक्त घाटमा लास जलाउने क्रममा आयोजनाले पानी छाडेको हो। श्वेत गंगाले यसअघि नियम अनुसार छाड्नुपर्ने 10% पानी समेत नछाडेर हिउँदमा खोला सुकाएको र बालीनाली समेत मरेको तथा जलचरहरू मरेको भन्दै लिखु गाउँपालिका उपाध्यक्ष अस्मिता थापाले अनुगमनका क्रममा कारवाहीको चेतावनी दिए पनि मनपरी कायमै रहेको लिखु सरकार समाजले जनाएको छ। घटना उक्त जलविद्युत आयोजनाको गम्भीर लापरवाहीका कारण हुन पुगेको लिखु सरकार समाजका सदस्य स्थानीय लोकहरि तिमेल सिन्हाले बताएका छन्। सो जलविद्युत आयोजनाको गम्भीर लापरवाहीकै कारण यसअघि पनि दुईजनाको ज्यान गइसकेको समाजले जनाएको छ। पर्यटन मन्त्री सुधन किराँतीले निषेधित क्षेत्र धेरै हुँदा नेपाल घुम्न आउने विदेशी पर्यटकलाई असहजता हुने गरेको बताएका छन्। मंगलबार नेपाल पर्वतारोहण संघको स्वर्ण जयन्ती विशेष कार्यक्रममा मन्त्री किराँतीले यस्तो बताएका हुन्। पर्यटनबाट मात्रै नेपालको समृद्धि सम्भव रहेको उनले दोहोऱ्याएका छन्। उनले नेपालमा विदेशी पर्यटकका लागि निषेधित क्षेत्र धेरै हुँदा पर्यटकलाई समस्या भएको उल्लेख गर्दै डबल हवाई भाडा लिँदा अन्तर्राष्ट्रिय स्तरमा नेपालप्रति नराम्रो सन्देश गइरहेको बताएका छन्। समस्या समाधानका लागि आफूले पहल गरेको उनको भनाइ छ। मन्त्री किराँतीले भने पर्यटन ऐनहरू पुराना छन्, समय सापेक्षित ऐन संशोधन गर्नु छ। नेपाल आउने विदेशी पाहुनाका लागि हामीले जहाजको भाडा डबल गरेका छौँ। त्यसले विश्व समाजमा नकारात्मक सन्देश गइरहेको भन्दै धेरै ठाउँबाट भाडा समायोजनको लागि सुझाव तथा आक्रोश पनि आउने गरेका छन्। निषेधित क्षेत्रहरूको कारणले गर्दा पर्यटनमा धेरै ठुलो असहजता छ। त्यो सहजीकरण गर्न हिजै मात्रै मैले प्रधानमन्त्रीसँग कुरा राखेको छु। जलवायु परिवर्तनले नेपालको हिमाली क्षेत्रमा तीव्र रूपमा असर परिरहेकाले नेपालका हिमाल कालो पत्थरमा परिणत हुने खतरा उच्च रहेको भन्दै त्यसलाई जोगाउन सबै लाग्नुपर्ने उनले बताएका छन्। हिमाली पर्वतारोहीले हिमाल आरोहण पश्चात गरेको फोहोरले हिमाली स्वच्छतामा असर परेको भन्दै उनले त्यसलाई रोक्न सबै लाग्नुपर्ने बताएका हुन्। हिमाली क्षेत्रमा गरिने फेक रेस्क्युको कारण नेपाल घुम्न आउने विदेशी पर्यटकमा नकारात्मक प्रचार भएको भन्दै त्यसतर्फ निजी सरकारी सबैले गम्भीर भएर सोच्नुपर्नेमा उनले जोड दिएका छन्। बुधबार संसदको उद्योग वाणिज्य श्रम तथा उपभोक्ता हित समितिमा सुपारीको उत्पादन र निर्यातका विषयमा 3.5 घण्टा छलफलपछि सभापति अब्दुल खानले निर्णय सुनाउन सुरु गरे। निर्णयको मसौदाका सुरुका बुँदाहरूमा नेपालमा सुपारी खेतीको प्रवर्धनका विषयहरू थिए। तिनमा सुपारी किसानलाई अनुदान सुविधा, यान्त्रिक उपकरण, बिउ, मल खाद लगायत सहयोग गरेर उत्पादन वृद्धि गराउन सरकारलाई निर्देशन दिने विषय समावेश थियो। तर मस्यौदाको 6 नम्बर बुँदामा नेपाली किसानबाट उत्पादित प्रशोधित सुपारी पनि निकासी गर्न पाउने गरी व्यवस्था मिलाउने बुँदा समावेश थियो। जबकि नेपालमा उत्पादित सुपारीले आन्तरिक माग नै नधान्ने कारणले उद्योगहरूले कच्चा पदार्थका रूपमा विदेशबाट सुपारी आयात समेत गरिरहेका छन्। यति मात्र होइन, समितिले नेपालमा उत्पादित भएको सुपारी सहितको कृषि उपजको उत्पत्तिको प्रमाणपत्र जारी गर्न, ल्याब परीक्षण गर्न र अन्तर्राष्ट्रिय बजारमा नेपाली उत्पादन बिक्री वितरण गर्न सक्ने अवस्था बनाउन कृषि मन्त्रालय र उद्योग वाणिज्य आपूर्ति मन्त्रालयलाई निर्देशन दिने र नेपालमा उत्पादित सुपारी निर्यात सम्बन्धमा बनेको कार्यविधि 2068 समयानुकूल परिमार्जन गर्ने निर्देशन दिने निर्णय समेत गरेको घोषणा उनले गरेका थिए। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसको सुरक्षाका लागि अन्नपूर्ण बेस क्याम्पमा खटिएका एकजना प्रहरी सहायक निरीक्षक टीकाराम ढुङ्गानाको लेक लागेर मृत्यु भएको छ। प्रहरी सहायक निरीक्षक ढुङ्गाना गुटेरेसको सुरक्षाका लागि 12 कार्तिकमा हेलिकप्टरमा अन्नपूर्ण आधार शिविरमा पुगेका थिए। गुटेरेस हेलिकप्टरमा फर्किएपछि ढुङ्गाना गाउँपालिका अध्यक्ष विष्णु केसी लगायत हिँडेर फर्किँदै थिए। हिमालय भन्ने ठाउँमा गैराती बास बसेका ढुङ्गानालाई बिहान श्वास प्रश्वासमा समस्या भएपछि हेलिकप्टरमा पोखरा ल्याइएको थियो। तर पोखरा ल्याउने बित्तिकै उनलाई चिकित्सकले मृत घोषणा गरेको कास्की प्रहरी प्रमुख एसएसपी मोहन थापाले जानकारी दिए। पर्वत निवासी ढुङ्गाना घान्द्रुकमा कार्यरत रहेको थापाले जानकारी दिए। तनहुँको आपुखैरेनी गाउँपालिकामा रोपेको 70 दिनमै सयपत्री फूल बिक्रीका लागि तयार भएको छ। यहाँका दुई महिला समूहले लगाएको सयपत्री फूल बिक्रीका लागि तयार भएको हो। गाउँपालिकाको सहयोगमा दुई ठाउँमा पहिलो पटक सयपत्री फूल खेती सुरु गरिएको थियो। आपुखैरेनी एक यान्चोक आमा समूह मार्फत 12 रोपनी र आदिमूल आमा समूह मार्फत 7 रोपनीमा सयपत्री फूल खेती गरिएको थियो। दुवै समूहलाई फूलको बिरुवा उपलब्ध गराएको गाउँपालिकाका कृषि शाखा प्रमुख सन्तोष केसीले जानकारी दिनुभयो। गएको साउन 20 गते यान्चोकमा 12,000 र आदिमूलमा 8,000 बिरुवा रोपिएका थिए। सयपत्री फूल फुलेपछि टिप्न थालिएको छ। अहिले फुलेको सयपत्री मङ्सिरसम्म टिप्न सकिन्छ, उहाँले भन्नुभयो। सयपत्री फूल अहिले प्रति किलो 200 रुपियाँका दरले बिक्री भइरहेको छ। एउटा माला 80 रुपियाँसम्म बिक्री हुने गरेको छ। यस वर्ष 10 लाख रुपियाँको फूल बिक्री हुने अनुमान गरिएको छ। स्थानीय स्तरमा हुने कार्यक्रममा पनि सयपत्री फूलको माला प्रयोगमा जोड दिने गाउँपालिकाका अध्यक्ष शुक्र चुमान बताउँछन्। उहाँले भन्नुभयो, पालिकाभित्र हुने हरेक कार्यक्रममा कृत्रिम फूललाई विस्थापित गर्छौं, यही उत्पादित फूललाई प्रयोगमा ल्याउँछौं।
काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोलले काठमाडौँ उपत्यका संस्कृति र सम्पदालाई विश्वमा पुर्याउन एकमात्र माध्यम चलचित्र क्षेत्र रहेको बताएका छन्। राष्ट्रिय शैक्षिक विज्ञान र सांस्कृतिक संगठन युनेस्कोले काठमाडौँमा फिल्मको रचनात्मक सहरको रूपमा सूचीकृत गरेसँगै बुधबार काठमाडौँ महानगरपालिकाले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै उनले यस्तो बताएकी हुन्। उनले युनेस्कोले काठमाडौँलाई फिल्मको रचनात्मक सहरको रूपमा सूचीकृत गर्नुले अझै चुनौती थपिएको बताइन्। उनले काठमाडौँ फिल्ममा क्रिएटिभ सहर भएको बताइन्। उनले खानेकुरा, संगीत, डिजाइन सबै क्षेत्रमा काठमाडौँ रचनात्मक सहर भएको बताइन्। उपप्रमुख डङ्गोलले काठमाडौँको कला, डिजाइन, फिल्म लगायत सांस्कृतिक सम्पदाहरू विश्वमा देखाउन चलचित्र क्षेत्र नै एकमात्र माध्यम भएको जिकिर गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अर्थतन्त्र सङ्कट मुक्त भइसके पनि दबाव मुक्त हुन नसकेको र अर्थतन्त्रको दबाव हटाउन राष्ट्रिय गोलमेचको तयारी गरिएको बताउनु भएको छ। माओवादी केन्द्रको केन्द्रीय कार्यालय पेरिस डाँडामा बुधबार आयोजित उपत्यका केन्द्रीय सदस्यको बैठकलाई सम्बोधन गर्दै उहाँले अर्थतन्त्रको दबाव हटाउनु सरकारको मुख्य प्राथमिकता भएको बताउनुभयो। प्रधानमन्त्रीले भन्नुभयो, हामीले सरकारको नेतृत्व गर्ने बेला अर्थतन्त्र निकै अप्ठ्यारो अवस्थामा थियो, तर सरकारको मेहनतका कारण अर्थतन्त्र सङ्कट मुक्त भएको छ। विदेशी मुद्राको सञ्चित, राजस्व सङ्कलन र परिचालन, पर्यटन आगमन, रेमिट्यान्स लगायत क्षेत्रका सूचक हेर्दा हामी प्रगतितिर छौँ। अर्थतन्त्र अझै पनि दबाव मुक्त भइ नसकेको उल्लेख गर्दै उहाँले अर्थतन्त्रको दबाव हटाउने विषय सबैभन्दा ठूलो कार्यभार हुन आएको बताउनुभयो। उहाँले भन्नुभयो, सामान्य वा टालटुले तरिकाले अर्थतन्त्रको दबाव हट्दैन भन्ने मलाई राम्रोसँग हेक्का छ। तसर्थ छिट्टै नेपाल सरकारका सबै मन्त्री, सचिव, निजी क्षेत्रका प्रतिनिधि र आर्थिक क्षेत्रका विज्ञहरूको बस बैठकको आयोजना गर्छौं। नेपालको बजेट बनाउने प्रणाली र प्रक्रियाले अर्थतन्त्रलाई सहयोग नगरेको जनाउँदै उहाँले परम्परागत ढंगले बनाइने नीति, कार्यक्रम र बजेटले देशको समस्या समाधान गर्न नसक्ने बताउनुभयो। संयुक्त राष्ट्रसङ्घले गाजाको सबैभन्दा ठूलो शरणार्थी शिविरमा हमासका एक कमान्डरलाई लक्षित गरी गरिएको आक्रमणमा दर्जनौं सर्वसाधारण व्यक्तिको मृत्यु भएको भन्दै बुधबार त्यसको भर्त्सना गरेको छ। संयुक्त राष्ट्रसङ्घका मानवीय सहायता प्रमुख मार्टिन ग्रिफिथ्सले एक वक्तव्य जारी गर्दै भनेका छन्, गाजाका जनतामाथि परेको यो पछिल्लो ज्यादती हो जहाँ युद्ध अझ डरलाग्दो चरणमा प्रवेश गरेको छ। यसैबीच जोर्डानबाट प्राप्त समाचार अनुसार अक्टोबर 7 मा भएको आक्रमणको विरोधमा इजरायलले गाजाका हमास शासक विरुद्ध लिएको कदमको विरोधमा जोर्डनले आफ्नो राजदूतलाई तत्काल फिर्ता बोलाउने बताएको छ। जोर्डनका विदेश मन्त्री आइमान साफादीले इजरायलका लागि जोर्डनका राजदूतलाई तत्काल फिर्ता बोलाउने निर्णय गर्नुभएको छ। विदेश मन्त्रालयले भनेको छ, गाजामा निर्दोष मानिसको ज्यान लिने इजरायली युद्धको निन्दा गर्न यो कदम चालिएको हो। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले संक्रमणकालीन न्याय सम्बन्धी विधेयक संसदबाट छिटो पारित गर्नुपर्ने बताएका छन्। शान्ति प्रक्रियाको बाँकी कामलाई टुङ्गो लगाउन पनि सो विधेयक संसदबाट पारित गर्न ढिलाइ गर्न नहुने उनको भनाइ थियो। बुधबार एमाले चाडपर्वको अवसर पारेर आयोजना गरेको शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रममा सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाफ दिने क्रममा अध्यक्ष यादवले तत्कालीन द्वन्द्वरत पक्ष बीच भएको सम्झौता कार्यान्वयन गरेर नै शान्ति प्रक्रियालाई टुङ्गो लगाउनु पर्ने बताएका छन्। तत्कालीन द्वन्द्वरत पक्षहरू गम्भीर नभएकै कारण शान्ति प्रक्रियाको बाँकी काम अझै टुङ्गोमा पुग्न नसकेको बताएका छन्। अध्यक्ष यादवले शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउन बेपत्ता छानबिन आयोगको कामलाई पनि छिटो अघि बढाउनु पर्ने आवश्यकता औँलाएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले पर्यटकीय पर्वतारोहण विकास र प्रवर्धन गर्न आवश्यक रहेको बताएका छन्। बुधबार काठमाडौँमा आयोजित नेपाल पर्वतारोहण संघको स्वर्ण जयन्ती विशेष कार्यक्रमलाई सम्बोधन गर्दै उनले पर्यटकीय पर्वतारोहणको विकास र प्रवर्धन गर्न आवश्यक रहेको भन्दै थप काम गर्न संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई सुझाव दिएका छन्। उनले भने, हाम्रो पर्यटकीय पर्वतारोहणको विकास र प्रवर्धनका लागि थप काम गर्न म नेपाल सरकार र संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई सुझाव दिन चाहन्छु। उनले नेपालको पर्यटनलाई विशेष पर्वतीय बजारमा स्थापित गर्न नेपाल पर्वतारोहण संघले पुर्याएको योगदानलाई बिर्सन नसक्ने बताएका छन्। उनले भने, हाम्रो पर्वतीय पर्यटनलाई विश्व पर्यटकीय बजारमा स्थापित गर्न नेपाल पर्वतारोहण संघले पुर्याएको योगदानलाई बिर्सन सक्दैनौँ। नेपाल सरकारले हिमालको आरोहणमा दिएको जिम्मेवारी यस संघले सफलतापूर्वक पूरा गरेको छ। राष्ट्रपति पौडेलले औपचारिक रूपमा आरोहणका लागि खुला गरिएको नेपालमा अनगिन्ती हिमालहरूको उपयुक्त विकास र प्रवर्धन गर्न नेपाल सरकारलाई सुझाव दिएका छन्। उनले भने, नेपालमा अनगिन्ती हिमालहरू छन् जुन औपचारिक रूपमा आरोहणका लागि खुला गरिएका छैनन्, त्यो गर्न आवश्यक छ। यस कार्यका लागि नेपाल पर्वतारोहण राम्रो साझेदारी हुन सक्छ। त्यसैले नेपाल सरकारलाई ती हिमालयको उपयुक्त विकास र प्रवर्धन गर्न पनि सुझाव दिन्छु। काङ्ग्रेस नेता शेखर कोइरालाले व्यवहारवादी राजनीतिको नाउँमा काङ्ग्रेसले सिद्धान्तहीन राजनीतिको बाटो समात्न खोजिरहेको बताएका छन्। उनले आफू भने सिद्धान्तहीन राजनीति गर्न नसक्ने बताए। बुधबार कास्की क्षेत्र नम्बर 1 मा काङ्ग्रेसको क्षेत्रीय सम्मेलनमा बोल्दै नेता कोइरालाले पार्टीले बाटो बिराउन लाग्दा कोशीमा पार्टीको सिद्धान्तलाई केन्द्रमा राखेर एउटा फरक अभ्यास भएको दावी गरे। व्यवहारवादी राजनीतिको नाउँमा नेपाली काङ्ग्रेसले आफ्नो सिद्धान्तहरू छाड्दैछ, तर म छाड्दिन। म सिद्धान्तहीन राजनीति गर्न सक्दिन। काङ्ग्रेसमा पार्टीले सिद्धान्त छोड्न लाग्दा एउटा एक्सपेरिमेन्ट भयो, कोइरालाले भने। हेरौँ अब कसरी अघि बढ्छ, पक्कै पनि एउटा निष्कर्षमा पुग्ला। नेता कोइरालाले पछिल्लो विकसित राजनीतिक घटनाबारे पार्टीका सभापति शेरबहादुर देउवा र नेताहरूसँग छलफल भइरहेको बताए। सबैसँग कुरा भइरहेको छ। सभापतिजीसँग पनि अस्तिको दिन मात्र भेट भयो। मेरो उहाँसँग पनि संवाद भइरहेको छ। उहाँ पार्टीको सभापति हो, हामीभन्दा सिनियर हो, उहाँलाई सम्मान नै गरेर अघि बढ्ने हो, उनले भने। निर्वाचन आयोगले राष्ट्रिय सभाको निर्वाचन माघको दोस्रो साता गर्ने तयारी थालिएको जनाएको छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले राष्ट्रिय सभाको निर्वाचन माघको दोस्रो हप्तासम्ममा गर्ने गरी तयारी भइरहेको जानकारी दिएका हुन्। आगामी फाउन 21 गते रिक्त हुन आउने 19 जना राष्ट्रिय सभा सदस्य पदका लागि माघको दोस्रो हप्तासम्म निर्वाचन गर्ने गरी तयारी थालिएको उनको भनाइ छ। आगामी फाउन 21 गते रिक्त हुन आउने एक तिहाई यो चोटि 19 जना पर्नु भएको छ। रिक्त चाहिँ 20वटै हुँदैछ, तर निर्वाचन चाहिँ 19वटा पदको निर्वाचन हामी माघको दोस्रो हप्ता सम्पन्न गर्ने गरी आवश्यक तयारी गरेको छौँ। उनले भने, मिति नेपाल सरकारले तोक्नुपर्ने भएको हुनाले आयोग तयारी अवस्थामा छ। सम्भवतः माघको 10, 11, 12 भित्रमा कुनै उपयुक्त समयमा हामी यो राष्ट्रिय सभाको रिक्त हुने 19वटा पदको निर्वाचन गर्छौँ। यस्तै उनले प्रतिनिधि सभा सदस्य 1, प्रदेश सभा सदस्य 1 र स्थानीय तहका 24 विभिन्न पदहरूमा उपनिर्वाचन वैशाखमा गर्ने गरी तयारी गरिएको बताएका छन्। उद्योग वाणिज्य महासंघका केन्द्रीय उपाध्यक्ष हेमराज ढकालले उद्योग व्यवसायीहरूले देशमा सरकार छ भन्ने थाहा पाउन नसकेको दावी गरेका छन्। उनले संकटको बेला आफूहरूले रुन्चे मुख लिएर हिँडे पनि सरकारले कुनै वास्ता नगरेको गुनासो गरेका छन्। अहिलेको संकटग्रस्त अवस्था पनि सरकारले कुनै चासो नदेखाएकाले उद्योग धन्दा धराशायी अवस्थामा पुगेको उनले बताए। मुलुककै आर्थिक वृद्धिको सेन्टर पोइन्ट रहेको उद्योग व्यवसायलाई सबै क्षेत्र मिलेर बचाउनु पर्ने बताएका छन्। मुलुकको आर्थिक गतिविधि शून्य प्राय रहेकोले उद्योग व्यवसाय संकटग्रस्त अवस्थामा पुगेको भन्दै यसलाई बचाउन सबैले हातेमालो गर्नुपर्ने बेला आएको उनले बताएका छन्। कपिल वस्तुको तौलीहवा स्थित तौलीहवा उद्योग वाणिज्य संघका 9औं साधारण सभा र 7औं अधिवेशनको पानसमा दीप प्रज्वलन गर्दै उनले सो कुरा बताएका हुन्। पछिल्लो समयमा पटक पटक गइरहेका भूकम्पले बाजुराका 7130 घरमा क्षति भएको जिल्ला प्रशासन कार्यालय बाजुराले जनाएको छ। पटक पटक भूकम्प गइरहने भएकाले सुदूरपश्चिमका बासिन्दा त्रसित बन्दै आएका छन्। बझाङमा असोज 16 गते मंगलबार दिउँसो गएको 6.3 म्याग्निच्युडको भूकम्पपछि निरन्तर साना ठूला परकम्पन जाने क्रम जारी छ। भूकम्पले बाजुरामा 1383 घर पूर्ण रूपमा क्षति भएका छन्। त्यस्तै आंशिक रूपमा 5029 र 718 जोखिम गरेर 7130 घरमा क्षति भएको प्रमुख जिल्ला अधिकारी भीमकान्त पौडेलले बताएका छन्। खप्तड छेदेदह गाउँपालिकामा मात्रै 979 घर पूर्ण रूपले क्षति भएको प्रशासनले जनाएको छ। बडीमालिकामा 114, त्रिवेणीमा 110, बुढीगंगामा 126 र बुढीनन्द नगरपालिका 17 घरमा पूर्ण रूपमा क्षति भएको छ। गौमूल गाउँपालिका 25 घर र हिमाली गाउँपालिकामा 2 घरमा पूर्ण रूपमा क्षति भएको जिल्ला प्रशासन कार्यालय बाजुराले जनाएको छ। बाजुरामा धेरै घर भत्किएका छन्। नभत्किएका घर पनि पुरै चिराचिरा भएकाले बस्न लायक नभएको स्थानीय बासिन्दाले बताएका छन्। पीडितहरू अहिलेको चिसोमा पनि पालमा रात काट्न बाध्य रहेको बुढीगंगा नगरपालिका 10 का भरत कुँवरले बताएका छन्। पालमा बस्नु पर्दा गर्भवती, सुत्केरी र बालबालिका सबैभन्दा बढी प्रभावित भएको उनले बताए। भूकम्प प्रभावितले सामान्य पाल भन्दा बाहेक अरू केही राहत नपाएको गुनासो गरेका छन्।
सिद्धार्थ सञ्जाल रूपन्देहीले भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल नियमित सञ्चालनको व्यवस्था मिलाउन माग गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई ज्ञापन पत्र बुझाएको छ। लुम्बिनी आएका प्रधानमन्त्री प्रचण्डलाई ज्ञापन पत्र बुझाउँदै सञ्जालले यथाशक्य विमानस्थल नियमित र पूर्ण रूपमा सञ्चालन गरी कूटनीतिक पहल कदमी गर्न तथा नेपाल सरकारको स्वामित्व रहेको नेपाल वायुसेवा निगमको जहाजहरूबाट उडान भर्न अपिल गरेको हो। विमानस्थल सञ्चालनमा नआए यहाँका आम नागरिक, उद्योगी, व्यवसायी, विभिन्न संघ संस्था विमानस्थलमा धरना दिने, आन्तरिक उडान ठप्प पार्ने सम्मका दबावमूलक आन्दोलन गर्न बाध्य हुने चेतावनी समेत दिएको छ। सञ्चालक अध्यक्ष अनिल कुमार ग्यावलीले विमान सञ्चालकको व्यवस्था मिलाउन र कार्गो सञ्चालन गर्न तथा वैदेशिक यात्राका लागि गरिने सम्पूर्ण विषयगत कार्यालयको स्थापना गर्न सरकारको पुनः ध्यानाकर्षण गराउँदै ज्ञापन पत्र बुझाएको छ। वैदेशिक रोजगार विभागले सञ्चालनमा ल्याएको वैदेशिक रोजगार सूचना व्यवस्थापन प्रणाली फेमिसमा प्राविधिक समस्या आएको छ। वैदेशिक रोजगारीमा जाने श्रमिकका लागि आवश्यक पर्ने अनलाइन प्रणालीमा केही समस्या भएको विभागका शाखा अधिकृत भीमबहादुर शाहीले जानकारी दिए। उनका अनुसार फेमिसमा बायोमेट्रिक डेस्क एप्लिकेसनबाट हुने श्रमिकको ओरिएन्टेसन र बायोमेट्रिक कनेक्सनमा सदस्य आएकाले पुनः सञ्चालनका लागि काम भइरहेको छ। यसले सूचना व्यवस्थापन समस्या भइरहेको उनको भनाइ छ। फेमिसमा देखिएको समस्याका कारण वैदेशिक रोजगारीमा जानको लागि श्रम स्वीकृति तथा पुनः श्रम स्वीकृतिको काम गर्ने पूर्ण रूपमा प्रभावित नभएको शाखा अधिकृत शाहीले बताए। उनले भने, काम पूर्ण रूपमा प्रभावित भएको छैन, केही समस्या भएको छ। प्राविधिक साथीहरूले केही दिन यतादेखि काम गरिरहेका छन्। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वस्थ, ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।